नानी बाबुहरूले भनेका एउटा कविता, एउटा प्रश्नको बारेमा म यसको अलिकता जिज्ञासा लागेको हुनाले म यहीँबाट सुरुवात गर्न चाहन्छु। रहौला कहाँ नेपालै नरहे, रहौला कहाँ नेपालै नरहे भनेर कविता रचेर ल्याउनु भएको बाबुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने यो प्रश्न, यो कविताले यो एका ठाउँ मात्रै जोडेको छैन, यो हर ठाउँ, हर बस्ती, हर वस्तु सबैसँग जोडिएको छ। यो लेख्ने कलमसँग जोडिएको छ, यो पढ्ने विद्यालयसँग जोडिएको छ, यो खुन्ने कोदालोसँग जोडिएको छ, यो बाख्राको गोठमा जोडिएको छ, यो भैँसीको थलामा जोडिएको छ, यो देश चलाउने प्रधानमन्त्रीसँग जोडिएको छ, यो वडाका वडा अध्यक्षसँग जोडिएको छ, यो स्वास्थ्यकर्मीसँग जोडिएको छ, यो सबैसँग जोडिएको छ। त्यसैले मैले धन्यवाद दिएको। साथै पिछडिएको वर्ग भन्नुपर्ने यो दलितै किन भन्नु परेको हो र जात भनेको महिला र पुरुष मात्रै हो भनेर यो प्रश्न गर्नुभएको थियो। यसको उत्तर पाउँ पनि भन्नुभएको थियो। उहाँलाई म के भन्न चाहन्छु भने हामी त अलि वृद्ध अवस्थामा पुगेका व्यक्ति हौँ। हामीले धेरै कुरा त्यति बेला र अहिलेकोमा धेरै फरक अवस्था देख्दछौँ। कुनै बेला दलित भनेपछि भित्ता छुन नदिने, छिटो हाल्ने, आगो धए पनि डुमर्यो भनेर भारीले फाल्ने, यस्ता दिन हामीले भोगेका हौँ। अहिले त्यो अवस्था छैन, अहिले त्यो भन्न मिल्दैन, अहिले तपाईँ कसमा पनि भन्न मिल्दैन। लोग्ने र के भन्छ महिला र पुरुष भन्न मात्रै मिल्छ। त्यसकारण म यो प्रश्न गर्ने बाबु मात्रै नभएर सबैलाई म आग्रह गर्न चाहन्छु, नआत्तिन अनुरोध गर्न चाहन्छु। किनभने यहाँ एउटा ठुलो पिपलको रुख छ, यहाँ एउटा ग्राउन्ड बनाउनु पर्यो, यसलाई ढाल्नु पर्यो। त्यस्तो अवस्था आयो भने त्यो रुख काट्दा त्यो काटेको माथिको मासिन्छ, तल ठेलो धेरै दिनसम्म हुन्छ, त्यसलाई त्यसका जरा पाइला खोज्नु समय लाग्छ, त्यो अन्त्य हुन्छ। त्यसकारण म कुनै बेलाको मैले आफूले भोगेको, म आफू पढ्नेको विद्यार्थीको बेला मेरा पढाउने गुरुले भनेका कुरा तपाईँहरूसँग म यो याद आयो, यो भन्न चाहन्छु। मलाई पढाउने गुरु टेन प्रधान भन्ने सायद यहाँ बुढापाकाहरूले कसरी नाम सुन्नुभएको होला। यो जाजरकोट जिल्लामा धेरै ठाउँ धेरै ठाउँ निवारी खोल्नु भएको उहाँले हो। उहाँ एउटा लाम्फेरे कोट तलसम्म गाँठासम्म लगाएको अनि मोटो मोटो धागाले सिलाएको, जहाँ उठिन्छ वहीँ सिलाउने, सुइयो यहाँ हाल्नु भएको हुन्थ्यो। उहाँ जुन विद्यालयमा जानुभयो त्यहाँ ठुलो अनुशासन हुन्थ्यो र कसैले पनि त्यहाँ बोल्न मिल्दैन थियो, कसैले हस्तक्षेप गर्न मिल्दैन थियो। त्यति बेला अञ्चलाधीश, सिडिओ, डिएसपीको नाम अर्कै थियो। जो मान्छे आए पनि उहाँका सामान्य आउन सक्दैन, त्यहाँ परै ठिङ्ग बनाइदिने। पहिला सोध्नेबाट इङ्ग्लिसबाट उत्तर दियो भने आउने, नत्र उतै। अनि उहाँ भन्नुहुन्थ्यो, एउटा हिँड्दै जानुपर्छ एउटा दलितको घरमा, टुमट्टा घरमा। अनि उहाँले के भन्नुभएको छ भने पानी प्यास लागेको छ, ए पानी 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 दिनु पानी दिनु पानी दिनु भन्नुभएको छ। अनि उहाँ टुमट्टाले नाइ हजुर म त डुमु डुमु, म त डुमु भन्नुभएको छ उहाँले। अनि उहाँले के भन्नुभएको छ, डुब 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 डुब, पानी पो भने हो, डुब भने हो, डुब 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 कहाँ छ, तल छ तल छ तल छ।
नै हजुर होइन, कामी हो कामी, ए कम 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 कम। अनि उसले पानी दिएछ, पानी खानुभएछ। अनि कसैले सोध्यो भने घर कहाँ हो? नेपाल। जात क्या हो भने लोग्ने। यति मात्रै भन्नुहुन्थ्यो, अरू कसैले उहाँलाई केही भन्नु सक्दैन थियो। राजा महेन्द्र जहाजबाट आएकी बेला त्यो राजा त राजा त राजा, मेरो चेलो चेलो चेलो, त्यो साथी हो साथी हो, यस्तो उहाँले सधैँ दिन भनिरहने, कसैलाई पनि नटेर्ने, कसैको डर नमान्ने भए हुनाले राजा आएकी बेला यदि यसले केही भनेर बिगार्छ भनेर राजा यहाँ जारको के भन्छ कार्यक्रम गरुन्जेलसम्म उहाँलाई थुनेर पुलिसले राखे, अनि पछि राजा गएपछि छोडे। त्यसकारण त उहाँले त्यति बेला जानेर भन्नुभएको रहेछ, अहिले त्यो व्यवस्था यहाँ लागू भयो, हामीले भोग्यौँ। त्यसैले यो आत्तिनु हुँदैन, बिस्तारै बिस्तारै सबै लिडको एकदम मसिनो बनाएर लिडको लाग्छ। जात भनेको महिला र पुरुष मात्रै हुन्छ। साथै यो विद्यार्थी भाइ बहिनीसँग जोडिएको विषयमा मैले केही कुरा भने, यो विद्यार्थी भर्ना अभियान ढिलै भए पनि आज एउटा विधिवत रूपले सबैले थाहा पाउने, सबैले जान्ने, सबैले बुझ्ने गरी सदालु विद्यालयमा हुने गरी यो कार्यक्रम सञ्चालन गर्नुभएको संस्था र यो विद्यालयलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ विद्यार्थी भाइ बहिनीलाई भन्न चाहन्छु, विद्यार्थी भाइ बहिनीहरू अलिअलि अनुशासन यहाँ रहेछ भन्ने पनि मलाई लाग्यो, किनभने धेरै विद्यालयमा धेरै कार्यक्रममा म देख्ने गर्छु, जाने गर्छु, अनुशासन कमी छ। त्यसकारण भाइ बहिनीहरूलाई मैले आग्रह गर्न चाहन्छु, सबैभन्दा ठुलो अनुशासन, अनुशासन पनि सबै ठाउँमा जोडिएको छ, सब ठाउँ जोडिएको छ। अनुशासन छैन भने त्यहाँ सिस्टम हुँदैन। त्यसकारण सबभन्दा अनुशासित। ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर साक्षात्कार ब्रह्म तस्मै नमः श्री गुरुभ्याम नमो नमो। ध्यानमलम गुरुमूर्ति, पूजामलम गुरुपदम, मन्त्रमलम गुरुवाक्यम, मोक्षमलम गुरु कृपा। गुरु कृपा भएपछि मात्रै मोक्ष हुन्छ अरे। मोक्ष भनेको सिद्ध गर्ने हो अथवा पढेर डिग्री पास गर्ने हो। जो गुरुको विद्यार्थी प्यारो विद्यार्थी हुन्छ, यति विद्यार्थी मध्ये सबै विद्यार्थी प्यारो छैन होला। गुरुले छुट्याएको यो पढ्छ, यो पढ्दैन, यो अनुशासित छ, यो लगनशील छ, यो इमान्दार छ भनेर गुरुले छुट्याउनु भएको हुन्छ। त्यसकारण त्यो मध्येमा सबैजना पढ्नुपर्छ भन्ने मेरो तपाईँहरूलाई भनाइ हो। भाइ बहिनीहरू हो, पढ्ने भनेको क्या? पढ्ने भनेको जान्ने हो, पढ्ने भनेको सिक्ने हो, सबै कुरा बुझ्ने हो। त्यो जागिरी खान पर्छ, जागिरी मात्रैको लागि पढ्ने भन्ने होइन, सबै गर्नको लागि पढ्ने चाहिन्छ। पढ्ने भन्ने विकासको के भन्छ, शिक्षाको ज्योति हो। पढ्ने विद्यालय भनेको पाठशाला हो, पढ्ने विद्या भनेको मन्त्र हो। मन्त्र जान्यो भने मोक्ष प्राप्त हुन्छ। त्यसकारण भाइ बहिनीहरूलाई मैले आग्रह गर्न चाहन्छु, पढ्ने त पढ्ने, के गर्ने? म केही गर्छु, म पढ्छु, म केही गर्छु, दुईटा कुरा, म गर्छु, पढ्छु, म केही गर्छु, म पढ्छु, म केही गर्छु, यस्तो कल्पना गरी पढ्यो भने भोलि तपाईँहरू भविष्यको कर्णधार हो, जहाँ पनि तपाईँहरू लायक हुनुहुन्छ। जागिरी साथै राजनीतिक जुन जुन क्षेत्रमा काम गरे पनि लायक हुन्छ। त्यसकारण उद्देश्य मात्रै, लक्ष्य र उद्देश्य मात्रै लिएर मान्छेले सुरु गर्यो भने त्यो पुग्छ, त्यहाँ पुग्छ। यो पढ्ने मात्रै होइन, हर हाम्रो त छुट्टा छुट्टै विभाग छन्, पढ्ने विद्यार्थी, कर्मचारी, राजनीति गर्ने, खेतीपाती किसान गर्ने, सबै हामी विभागीय तत्त्व। त्यो सबै हामी सबैले आफ्नो आफ्नो उद्देश्य लिई बोकेर हामीले सोचेर हामी लाग्यौँ। त्यो अनुशासित सिस्टम वाइज त्यो सोच परिवर्तन इमान्दार साथ हामी लाग्यौँ भने त्यो माथि केन्द्रबिन्दुमा हामी सबै पुग्छौँ। त्यसकारण मैले भाइ बहिनीलाई आग्रह गरेँ, अनुशासित, इमान्दार, विश्वासिलो, लगनशील र म पढेर केही गर्छु भनेर सोच अनुसार तपाईँहरू जानुभयो भने तपाईँहरू मोक्ष प्राप्त गर्नुहुनेछ भन्ने म आग्रह गर्दै यहाँ के भन्छ दलित छात्रवृत्तिकासँग मैले जोडेँ। यहाँ छात्रवृत्तिवाला विद्यार्थी कतिजना हुनुहुन्छ? म गत साल पनि यहाँ 5 काठेसम्म आएर अभिभावकज्यूहरूलाई वहीँ बोलाएर केही कुरा मैले गरेको थिएँ। विद्यार्थीहरूलाई पनि थोरै थोरै भए पनि विद्यार्थीहरू जानुभएको थियो। अहिले कति ठ्याक्कै कतिजना हुनुहुन्छ यहाँ यो वडामा अथवा यो विद्यालयमा पढ्ने विद्यार्थी? 22 जना। अब 120 यो सातैवटा पालिका अथवा यो जाजरकोट जिल्लाभरिमा 120 मध्येमा 22 भनेपछि ठुलै सङ्ख्या हो जस्तो लाग्छ मलाई। यो अवसर यो वडाले यो पालिकाले ठुलो अवसर पाएकै हो भन्ने लाग्छ। किनभने त होला उसले पाएको मैले के पाएन भन्ने होला, होइन। त्यस्तो यो भनेको यसको उद्देश्य लक्ष्य के हो भने म पढ्छु, म पढ्ने थिएँ, मसँग कापी किन्ने पैसा छैन, किताब किन्ने पैसा छैन, ड्रेस किन्ने पैसा छैन, म खाजा खाने पैसा छैन, म पढ्ने थिएँ, म ठुलो मान्छे हुने थिएँ, म केही गर्ने थिएँ भन्ने अवस्था भएको विद्यार्थी त्यो केही पनि गर्न नसक्ने क्षमता नभएको अभिभावक र दलित पनि भएको लाई छनौट गर भनेर यो ब्यानरले भन्छ। यो ब्यानर उल्लेखित गर्ने संस्थाले भन्छ, यो नेपाल सरकारको लक्ष्य उद्देश्यले भन्छ, यो देश विदेशका दार्जिक संस्थाले भन्छ। त्यस कारण म आग्रह गर्न चाहन्छु, यो 22 जना विद्यार्थीका अभिभावकज्यूहरू यहीँ हुनुहुन्छ भने म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, मौकामा चौका समात्न सकेन भने त्यो मानिस होइन, बल्छबाई भन्छ। कुनै पनि काम समय चिन्न सकेन भने अर्थ लाग्दैन। त्यसकारण आफ्नो केटीकेटीलाई राम्रोसँग मैले लगानी गर्नु छैन, लगानी त राज्यले गरेको, संस्थाले गरेको छ। म मेरो छोराछोरीलाई डिग्री गर्न लगाउँछु, म पढाउँछु, म योग्य बनाउँछु भन्ने उद्देश्य लिएर यहाँहरूले आफ्नो केटीकेटीलाई ए बाबु आज दाउरा ल्याउनु पर्यो, आज घाँस ल्याउनु पर्यो, यो नभन्न म आग्रह गर्न चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरूलाई पनि यी सबभन्दा म त के गर्छु, मलाई राज्यले सहयोग गर्यो भनेर लाग्न हुन म आग्रह गर्न चाहन्छु।